नमस्ते,
नमस्ते, टसी दोले, फ्याफुल्ला, जोजोलोपा, सेवारो अनि सेवा जोडले सम्पूर्ण मित्रहरूलाई चाहिँ शेर्पा भ्लग 138मा चाहिँ वेलकम छ, स्वागत छ।
स्वागत छ।
र आज चाहिँ हामी फेरि केही समयपछि फेरि आइपुगेछौँ। र यहाँहरू
ओहो, अलिकति खनाउनुभन्दा अगाडि भनि पो हाल्छु म त फेरि। आज चाहिँ नि कालो दालमा यो अदुवा मजाले काँचो राखेर बनाएको झ्याम्मै है। अनि यो चाहिँ कहिले पनि टोकेको छैन, कसरी पकाएर चाहिँ र 20-30 सेकेन्ड गरेर चाहिँ अचार पिसेर चाहिँ खान्छ, तर यसो क्राक्कै टोकेको छुइनँ, कस्तो चाहिँ पिरो हुँदो रहेछ भनेर चाहिँ यो चाहिँ मैले सलादको तरिकाले लिएर आएको छु।
फ्रेस,
कसरी होइन, अलिअलि 30-40 सेकेन्ड जस्तो उसिन्दा चाहिँ पिरो हुँदो रहेछ, तर यत्तिकै काँचो चाहिँ टोकेको छैन नि।
तर बफल पिरो हुँदो रहेछ है। बहुत पिरो हुँदो, तर काँचो चाहिँ अलिक पिरो कम होला।
अनि त्यस पछाडि भात, ओ my God, यता त तात्तारै लिएर आएको कन्टेनरमा। ल तातो तातो यहाँ बोकेर लिएर आएको छु।
एक्स्ट्रा राइस होइन, एक्स्ट्रा राइस चाहिँ रेडी छ।
ल, अनि एउटा एउटा अन्डा पनि लगाएको छौँ। ल, यो चाहिँ मजाले जाँते अथवा पाङ्रा जे जस्तो आफ्नो ठाउँमा भन्नुहुन्छ। अनि त्यसपछि चिकनको विङ्स अनि डोमेस्टिक सोमेस्टिक अग्रम बग्रम सबैले राख्छ। ल ल देखाइदिनुहोस्, देखाइदिनुहोस्, छोरीतिर अट्दैन अघाउँदैन,
मेरो पनि देखाइदिउँ न हौ। ल मेरो पनि छ है अन्डा। फेरि फेरि दाइको चाहिँ खोइ अन्डा भन्नु होला होइन। ए सालदेखि आफूले मात्रै टन्न हालेर अन्डा हालेर दाइको रहन्छ भनेर मेरो पनि छ।
सबैलाई छ। नै नै नै, सबैलाई छ, अन्डा बन्डा सबै।
ल
ल ओ सरी प्रभु।
त्यही भएर चाहिँ देखाइदिइहाल्यो कि। ल
ल यसलाई चाहिँ जुस चाहिँ यता साइडमा राख्छु ल, किनभने अलिक क्लियर देखिँदैन खाना, क्लियर देखाइदिनु पऱ्यो नि त, त्यही भएर।
हो
ल म चाहिँ अलिक घिउ पनि खान्छु, मलाई घिउ चाहिँ एकदमै मनपर्छ। सुँगुरहरूतिर खसीहरूतिर चाहिँ खाँदिनँ, फ्याट हुन्छ नि त धेरै। अनि त्यस पछाडि चाहिँ कुखुराहरूतिर चाहिँ मनपर्छ, तर कुखुराको पनि ग्रेभी त लगाएको छु मैले मजाले नै, फेरि धेरै खानु त हुँदैन, हुन्छ जस्तो लाग्छ र है।
पोर्कमा चाहिँ बढी चिल्लो हुन्छ, त्यसले गर्दाखेरि अलिकति
ल अलिकति घिउ पनि, यो चाहिँ घिउ चाहिँ यहीँकै हो, यस्तो मिठो लाग्छ कि घिउ।
एकदम दामी छ।
अनि कालो दालसँग झ्याम्मै खाँदा त ओहो जिब्रोभित्र छिर्छ जस्तो लाग्छ मलाई त। लु खाइहाल्नुहोस् न, खाइहाल्नु खाइहाल्नु,
लिइहाल्नु। अनि यहाँले भन्दै हुनुहुन्थ्यो कि कता हराउनु भयो, कता बिजी हुनुभयो भन्थ्यो। अब त्यही त हो नि, परदेशको ठाउँमा अब काम साम त गर्नै पर्यो, यसो खाने काम त गर्नु पर्यो।
काम साम गर्नु पऱ्यो नि। ओहो
परदेशमा अथवा स्वदेशमै भए पनि काम त एउटा केही उस त गर्नु पर्यो नि।
भ्याएको बेलामा चाहिँ भिडियो चुस्सो बनाइ टोपाल्ने हो कि।
त्यही भएर समय भएपछि चाहिँ फेरि आइहाल्ने हो कि चुस्सा लिइहालौँ।
ल भ्याएन भने त अनि कहाँको भिडियो त होइन, यहाँ खानै भ्याउँदैन कहिले त।
ल हामी चाहिँ सुरु गरिहाल्ने। ल अब चाहिँ
यो कालो दालसँग यस्तो मिल्छ यो घिउ, को कोले जतिले खानुहुन्छ है, प्रायः हामी नेपाली त मन नै पर्ने चिज नै हो। अब घिउ चाहिँ थप्दै यसरी खाने हो, रोगले नलागुन्जेलसम्म, बेथाले नचेपुन्जेलसम्म चाहिँ खाने हो नि त होइन, मजाले। ल यसको रिभ्यू गरिहाल्नु त कस्तो चाहिँ रहेछ त। म चाहिँ फेरि लेमन पनि मनपर्छ उसमा। ल अब खाएँ ल, भात पनि यता थपिहालेँ मैले अघि भनेको छु, ले चाहिँ अगाउँदैन नि त।
खोर्सानी त टोक्छु भन्नु।
ल मिठो पिरो हुन्छ होला, मलाई त्यसो लाग्यो, एकपल्ट मैले टोकेको थिएँ हो।
ओहो पिरो छ, बहुत पिरो छ।
हो
बास्ना पनि आएको बारेको। ओहो पिरो पिरो छ।
त्यस्तो पिरो छ। ल दुईवटा साइडमा राख्छु त त।
पिरो सकिन्न।
हुन्छ, समाचारतिर सुन्दै आएको देख्दै आएको थाहा पाउँदै गरेको अकबरी एउटा टोक्नु र यसको आधा भाग मात्रै टोक्नु नै काफी, यता राख्नु पिरो छ भने सकियो भयो।
वाह बहुत पिरो। दुईवटा पिरो छ।
ल
तर मैले हल्का उसिनेपछि पिरो हुन्थ्यो, तर यत्तिकै खाँदा पनि पिरो छ क्या।
है होइन, मैले एकपल्ट टोक्दा पिरो लाग्यो हो।
अब प्याज टोकौँ है। फेरि मिठो भयो।
वा घिउ जस्तै खाने नि साथी, ए अचार जस्तै खाने नि घिउ त। यो पनि ग्रेभी छ कि, त्यही भएर छाला छाला फुत्त फाल्थ्यो कि मासु बबल।
तर यो खोर्सानी यति नउसिने भए, उसिनेको भएदेखि त यति टोक्नै सक्ने छैन।
अलिक पिरो हुन्छ है।
पिरो बढी पिरो हुन्छ नि त।
हो उसिँदा चाहिँ तपाईँहरूले पनि को कोले खानुहुन्छ विदेशमा छ भने चाहिँ धेरै होइन, 5 सेकेन्ड 10 सेकेन्ड तातो पानी बफ्याउनुहोस् त, बाफ्रे कानको जरी नै उखालिदिन्छ।
अन्डा
ल म चाहिँ कालो दाल लगाएँ यहाँ। यो चाहिँ अदुवामा
जानेको।
जानेको त होइन, अदुवा पिटेर खरखर खर लगाइदियो काँचै, मिठो हुन्छ त्यस्तो पनि।
किनभने भरे घिउसँग खानु पाउँछु भनेर क्या।
राम्रो हुन्छ। सधैँ जाने भयो कति खानु होइन, कहिलेकाहीँ यस्तो पनि राम्रो हुन्छ नि त।
मिठो छ नि अदुवाको र सिप्लो सिप्लो दाल। ल दामी भयो। घिउ त यहीँ पक्रियो। ओहो,
तातो भातमा एकैछिन पक्रियो भने
यो कालो दालसँग पनि अदुवा साह्रो मिल्छ नि। सिद्रा टमाटर पिसेर पनि मजा हुन्छ।
दामी हो।
मासुको पिस पनि सानो सानो छैन है। टोकेर हेर्नु त।
सकिन्छ, आधी त सकिन्छ, एउटा सिँगै नसके पनि। सुरुमा टोक्दा
अर्को परेको त तर बाउ हो यो त, चार बाउ।
त चरक्क भएको थियो है, अहिले चाहिँ अलिकति ब्यालेन्समा हुँदैछ।
बास्ना बास्ना हेर्नु कति मिठो।
एकदम बान्छ।
वाउ, ओहो, लेमन, लेमन होइन, म त कालो दालहरूसँग त रातो दालसँग त मनपर्छ जम्मै।
नुन हाल्यो। कालो दाल मासुसँग पनि राम्रो हुन्छ भने।
दाल पनि यस्तो राम्रो छ नि यहाँ, मजाले पाकेछ। बाफ्रे बाफ्रे, बडो पिरो रहेछ त।
पिरो छ हो। छिरिन साम्प्रा।
साप्रा मैले दाँते चाहिँ ठुल्ठुलो पिसै मनपर्छ क्या। छोइला बनाउनु पऱ्यो भने सानो सानो, नभए मासु पिस ठुल्ठुलै मनपर्छ।
हल्का ठुलो ठिक हो न।
खाँदाखेरि झ्याम झ्याम आउँछ नि त। के खानु सक्ने त, बडो पिरो पो रहेछ त।
म चाहिँ सक्छु।
सक्नु सकिन्छ होला, खाइन्छ होला खानु त, तर नाक रिसाउनु थालेको अब पिरोले।
पिरोले।
ल।
यसमा झ्याप्पै ग्रेभी पनि छ क्या चिकनको, अनि माथि घिउ लगाउँदा अनि लेमन लगाएर मुछेर खाँदा त बाफरे बा।
टेस्टी पनि मजाको रस पनि आइरहेछ। जो भात थप्नु पर्छ।
हो।
हो।
सानोतिनो खानेको सुरुमा हुन्छ कि थाहै पो पाउँदिनँ म त।
अहिले त धेरै खानुपर्छ है म पनि।
खानुपर्छ।
तातो छ, बढी हुन्छ कि यति चाहिँ सक्छु कि जस्तो लाग्छ। ल, यो चाहिँ इनफ भयो।
भयो।
है, पुग्यो।
ओके।
तरकारी धेरै छ।
अन्डा।
पुग्यो।
अब दुईवटा एउटा लगाएको नि अचम्म। म मेरो पनि अन्डा भनेको नि क्यामेरामा।
ए, म त फेरि अन्डा थप्नु भन्छ नि, कहाँ यत्रो टन्न खाइसक्यो, फेरि थप्यो भने त धेरै हुन्छ नि त।
न। ओहो, कति चाहिँ मिठो भयो भन्दा सानोतिनो जिब्रो थाहा छ।
मिठो हो। नाकमुख सबै रहेछ पिरोले।
फेरि खाना थप्छु म। पहिले मासु चाहिँ खाइसक्यो भने यति चाहिँ।
काँक्रो पनि कलिलो छ। अझै खरबुजाको सिजन गइसक्यो, काँक्रो त अब एनी आउ भइहाल्छ जहिले पनि।
सिजन गइसक्यो होइन, अब जाडो महिना खानु मन लाग्दैन।
अब त जानु लागिसक्यो नि त।
सिजन जान लाग्छ हो
अस्ति धेरै पाउँथ्यो, अहिले त
हो र।
एकदम थोरै थोरै पाउने, पाइहाल्यो भने मसिनो पाउने।
अब त पायो भने अलिक महँगो हुन्छ अब त, सिजन भयो नि त।
अब सिजन सुरु भयो नि त।
मसिनो त बियो कम्पनीको ल हौ, बडो टेस्ट हुन्छ त्यो कम्पनीको पनि।
दुइटै अर्को पनि
खै म त लुगा एडिडास, रिबुक, नाइकीहरू यस्तो याद थियो। खानेकुरा पनि उयो हुँदैछ है ब्रान्डेड।
खानेकुरामा नि भइहाल्छ नि त सबै। यो नेचुरल बियो कम्पनी होइन, अर्ग्यानिक।
यहाँ थाहा पाएको मैले, मिठो हुन्छ त्यो कम्पनीको नि।
अर्ग्यानिक र अब अरूमा फरक भिन्नता भयो नि त। ठिक्कै भयो।
बियो कम्पनी हुँदैछ, दामी मिठो हुन्छ, गुलियो हुन्छ। तर अरू नर्मल भन्दा अलिक महँगो चाहिँ हुन्छ केही पैसा, तर बडो मिठो। त्यसमा त डाउट नै छैन, ला मिठो हुन्छ कि हुन्न भन्ने चाहिँ हुँदैन त्यो कम्पनी किन्यो भने। तेलहरूको
यहाँको बियो भयो, हाम्रोतिर चाहिँ अर्ग्यानिक हो, अर्ग्यानिक भन्छ नि त त्यो।
फेरि त बियोसँग त जोड्नु मिल्दैन नि, अर्ग्यानिक त अर्ग्यानिक त अर्ग्यानिक भइहाल्यो नि, A1 भइहाल्यो नेपालको त। तर यहाँ पनि त्यस्तो पाउँदछ भनेको कुरा के।
चिसो पिउनु पिरो पिरो भयो।
म भएछ।
किलो ग्रेभी लगाउँदा चाहियो त घिउ नै खानु पाएन।
घिउ मिलेर सबै मिक्स भयो भने।
लाग्यो। बाफ्रे बाफ, दाल त खाना छ हौ, लेमन राखेको दाल त। वाउ।
यो मजाले झमझम हातले भात खाने चाहिँ हाम्रो नेपाल, इन्डिया अनि पाकिस्तान, अफगानिस्तान भयो।
हो र?
अनि अरूतिर चाहिँ नर्मली हातले त्यति नखाने क्या। यताको केटाहरू पनि खाँदैन नि त यताको।
तर उनीहरू जस्तो खाँदै त्यस्तो मजा लाग्छ होला नि, हामी त हातले नखाइ त।
किनभने यताको मान्छेहरू चाहिँ अब चम्चा अनि स्टेप्सनले खान्छ नि त।
काँटा।
अनि हातले खाएको देख्यो भने त मजाले हेरेर बस्छ है यिनीहरू त, त्यस्तो गर्छ।
कोही नखाएको देखेर।
किनभने यिनीहरू अब कहिल्यै नखाने, सानैदेखि पनि अब चम्चा प्रयोग गर्ने, स्टेसन प्रयोग गर्ने, त्यही भएर चाहिँ
चपस्टिक।
तपाईँ हामीले चाहिँ हातले झमझम खाँदा चाहिँ मिठो भयो। तर यिनीहरू चाहिँ त्यस्तो हुने।
उनीहरूलाई आफ्नो आफ्नो अनुसारको कल्चर क्या। बाफ्रे, बडो मिठो होला।
दामी भयो। पुरै सक्छ भनेर त सकेन आधी।
होइन, पिरो हुँदछ यो पनि, थाहा थिएन मलाई यस्तो त। अचारमा त खान्थ्यो।
हल्का हल्का बोल्यो भने बेसरी पिरो हुने, तर यो चाहिँ काँचै टोकेको, तर पिरो छ। फेरि कहिले काहीँ पिरो कम हुन्छ हौ।
अहिले सिजन भएर होला हौ। यो सब्जी पनि पिरो नभएको भए त अलिक खाइन्थ्यो र सब्जीमा नि।
त्यहाँ पिरो छ त।
म त अझै पनि भात खान्छु अलिकति।
मैले त पुग्यो।
ल, अझै बोल्दै बसिसु, म चाहिँ अलिकति खानु पऱ्यो।
पिरो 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 पनि भयो, इनाफ पनि भयो, थपेर थपेर खाएँ मैले, पुग्यो।
शान्ति त शान्ति र भुँडी के अरे खाना लगाउँथ्यो, त्यही भएर मजाले खाने हो नि त। यहाँ अघि नै थालभरि ल्याएर त पोखिन्छ कि भुइँभरि।
फेरि मुछेर खानु पनि अलिक अप्ठ्यारो हुन्छ नि त, फुल जुसी भएपछि त।
अप्ठ्यारो पनि हुन्छ। ल, साँझ थप्ने होइन फेरि। लु,
होइन, आफूले रुचेसम्म पचेसम्म चाहिँ खानुपर्छ क्या।
तर घिउ पनि खान्छु, न्याक्क भयो, तर घिउ त खानु मलाई छ हौ। यस्तो मिठो छ कि यो घिउ त कुरै नगर्नु ल, बाफ्रे, यस्तो दामी च्वाक छ। ल, अब चाहिँ भयो। हरहरी।
हरारी भएको।
हरहरी बास्नाको छ हौ यो घिउ। नेपालको होइन, यो यहीँको हो।
यहीँको।
बडो मिठो छ।
जर्मनी।
जर्मनी घिउ।
जर्मनी बियो कम्पनीको भयो।
बियो कम्पनीको हो।
ओरिजिनल।
ल, घिउ, कालो दाल, मुचेलु एक ठाउँ है त। दाल पनि यस्तो मिठो कि त्यही भएर मैले दालमा नझार्ने कारण यो हो कि घिउ खानु पाउँछु भनेर।
किन दालमा नै हाल्यो भने त पुरै चिल्लो हुन्छ नि त।
यति हाल्ने चलन छैन फेरि।
दालमा चिल्लो, फेरि ग्रेभीमा चिल्लो हुन्छ, फेरि एक्स्ट्रा घिउ हालेर खाँदाखेरि त नि ओभरडोज भइहाल्छ नि, त्यही भएर।
पत्ताबाट स्यादो लाग्छ।
ठिक भयो।
ल ल।
अहिले हाम्रो देशमा फेरि हाम्रो दुर्गा प्रसाई दाइले चाहिँ घरैबाट समातेर चाहिँ लगेको रहेछ प्रहरीहरूले।
होइन, त्यो नेपालको नियम कानुन छैन, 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 त नेपालमा नियम
लगभग 100 जना प्रहरी के, कोही सिभिलमा होइन, कोही चाहिँ अब ड्रेसमा।
होइन, 5 मिनट मागिरहेको छ त 5 मिनट दिनुपर्छै पर्ने त।
त्यही त। फेरि भन्नु चाहिँ आधी घन्टा 1 घन्टा पर्खेको, अनि त्यस पछाडि ढोका नखोलेपछि चाहिँ अनि माथि चढेको भनेर भन्छ।
कस्तो देशमा जन्मेको छौँ हौ हामी त, छ्या नाइ है।
पुरा गेटबाट बरेन्दाले चढ्यो क्या।
थोरै मान्छे मारेको र काटेको र त्यसै।
अनि त्यो त
त्यही पुलिसहरू अपराधी छन्।
नियम कानुनै नभएको देश भइगयो नि त। नियम कानुन भएको तर सबै तल्लो स्तरमा होइन, जुन गरिब जनताहरूको लागि मात्रै भयो कि। अनि अब राजनीतिक पहुँचवाला अनि अलिकति धनीमनीहरूको लागि चाहिँ नियम कानुन छुट्टै, गरिबको लागि छुट्टै, त्यस्तो भयो कि।
नेताहरूले त्यत्रो कति छ, कति किलो सुन रे?
ए कहाँ कति पो होला नि त, 30 किलो, 30 किलो सुन भन्थ्यो म।
गाई बनायो। अहिले जनताले बनाएको जनताको गुरो मुतेको ठाउँ बनाइदिन्थ्यो।
हो नि, 30 किलो सुन। अनि कति भ्रष्टाचार गरेको छ, सहकारीको भ्रष्टाचार। अनि त्यसै गरी ऊ बालुवाटारको ललित निवास जग्गा सबै व्यक्तिको नाममा झ्याप, तिनीहरूलाई चाहिँ छैन कारवाही छैन, किन अब उनीहरू सबै उनीहरूकै हातमा छ। अनि त्यही भएर चाहिँ अब हाम्रो
के खालको देशमा जन्मियो है हामी त, नाइ हो।
दुर्गा प्रसाई दाइले चाहिँ अब त्यो कुराहरू उठाइरहेको, अनि त्यसले गर्दाखेरि चाहिँ अब यसले सबै कुरा खोल्ने भयो भनेर चाहिँ उनीहरूले पक्रेको कि।
जो सत्य मान्छे हुन्छ त्यो टिक्दै टिक्दैन पहिलो कुरा।
त्यही भएर चाहिँ अब पक्रेको नि त।
ल, म त गजब खाएँ। ल।
तर अब चाहिँ नेपाली जनताहरू पनि अलिक बुझ्ने भएको छ पहिला पहिलाको हेरिकन। अब पहिला पहिलाको हाम्रो बुढापाका
बुझ्यो भने के गर्नु, हामी जनतासँग बन्दुक हुँदैन, खुकुरी हुँदैन, हात हतियार हुँदैन, हामीसँग ट्रेनिङ हुँदैन, अनि गुरु पठाइदिइहाल्छ उताबाट फेरि बन्दुक सन्दुक बोकेर।
होइन, बुढा त्यो त हो, तर पनि अब सबैजना एक हुन्छ, आवाज उठाउँछ नि त। अब पहिला पहिलाको अब हाम्रो बुढापाकाहरू त अब बुझ्दैन बिचरा, उनीहरू अलिकति अशिक्षित पनि भयो। अहिलेको त धेरै शिक्षित भइसकेको छ होइन।
उनीहरू भनेको इमान्दारीको फल खानेहरू क्या पहिला पहिलाको बुढापाकाहरू।
धेरै
अहिलेको त सबैजना
अहिलेको अब धेरै शिक्षित पनि भयो। ओहो, यिनीहरूले गर्न खोजेको त त्यही हो भन्ने कुरा सबै बुझिहाल्छ नि जनताले।
शिक्षितले देश चलायो भने त देश त कहाँ पुग्छ पुग्छ नि, सबै त्यो गु खानेले चलाएर त्यस्तो भएको क्या, गु खानेहरू
हुनु त अब भन्नु त अब दुर्गा प्रसाई मैले पुग्यो।
सबै नेताहरू चाहिँ।
दुर्गा प्रसाई दाइले पनि टन्न चाहिँ ऋण लिएको, त्यही ऋण नतिर्नुको लागि चाहिँ उसले चाहिँ अरूले भट्काएको, यसरी आफू पनि नतिर्ने अरूले पनि तिर्न नलगाउने भनेर चाहिँ भड्काएको भनेर चाहिँ त्यो भनेको छन्।
हुन त अब दुर्गा प्रसाई काकाज्यूको कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, सत्य कुरा त पच्दैन क्या हाम्रो नेपालमा।
अब त्यो चाहिँ अब उनीहरू आफैले जानुन् होइन।
नेपालमा हामी आफैलाई पनि पच्दैन क्या सत्य कुरा चाहिँ, नपचेको कारणले गर्दा दुःख पाउने हो नि त हामीले है। अब त्यो बालेन शाहले कति मजाले त्यो धाराहरू बनाइदिएको छ, युज एन्ड थ्रु खालको त्यो के भन्छ पानी खाने बोतल छ, अब त्यहाँनिर डस्टबिन छ, फ्याल्दैन भुइँतिर।
सबै
मैले भिडियोमा हेरेको थिएँ कि, त्यही भएर बनाइदिएर पनि के गर्नु, सबै भत्काउने मात्रै काम गर्छन्।
सदुपयोग गर्नु पऱ्यो होइन।
हामी जस्तो जनता चाहिँ अलिकति बुद्धिजीवी त हो, तर पालन पोषण चाहिँ नगरेको होला कि, पालन चाहिँ नगरेको कि के हो कुनै जान्दिनँ है म त। तर पनि अब जहाँ खाएको छ त्यहीँ हग्नुपर्छ भन्ने त हुँदैन नि त, खाएपछि एक ठाउँ हग्ने ठाउँ हुन्छ, त्यो ठाउँ सदुपयोग गर्ने हो नि त। अनि छैन पानी खाने ठाउँमा त बिचार धारा सारा बनाइदिएछ नि बिचार बालेन शाहज्यूले, खै त्यो सदुपयोग छैन। भत्काएर टोइलेट बाथरुम सबै भत्काएर केही छैन है, अलपत्रै अलपत्रै। त्यस्तो कि हामी आफै पनि होइन, अब कतिजना हामी देश विदेशतिर आएर जाएर गरेको सबै चिजहरू हामीले खाएपछि त डस्टबिनहरू यो फोहोरहरू चाहिँ एक ठाउँमा फ्याल्नुपर्छ है भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि आहो हे गरेर फ्यालिदिन्छौँ नि त।
हाल्नुपर्छ,
अनि दुःख गर्ने कसलाई भन्दा त हामी आफैलाई भन्यो। अनि बनाइदिनेले मात्रै बनाइदिएर हुँदैन नि, बनाइदिइसकेपछि त्यसलाई फेरि पालन गरेर सदुपयोग गर्नु जाने भनेदेखि चाहिँ एकदमै राम्रो हो।
त्यसलाई राम्रोसँग सदुपयोग पनि गर्न सक्नु पऱ्यो त्यो।
तर हामी नेपालीले नगरिँदो रहेछ क्या, देखिँदैछ नि त युट्युबतिर भिडियोहरू प्रशस्त देखिँदैछ नि त। त्यही भएर चाहिँ अब हामी आफै आफै नै सुध्रेनौँ भने त नेता त जो बिच बिग्रेको नै हो, भत्केको नै हो। अनि हामी नै नसुध्रेपछि नेता झन् बङ्गेको बङ्गै गर्ने हो कि, त कहिले देश बन्दैन कि।
नेता त सबै भ्रष्टाचारी भयो भने।
ऊ त भ्रष्टाचारी भइहाल्यो। सुधार्नु खोज्छौँ हामी आफै जनताले पनि, तर हामी आफै नसुध्रिसकेपछि जनताले मात्रै सुधारेर पनि काम छैन। लु अब चाहिँ छुट्टो धेरै गफ गऱ्यो लामो है, कता कताबाट कुरा निस्किन्छ त फेरि यस्तो त।
ल ल, एकदम मिठो भयो, टेस्टी भयो आजको खाना।
ल।
ल।
अब चाहिँ यहाँहरू धेरैजना चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू सिरफ भ्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया सब्सक्राइब गरिदिनुहोस्, अनि त्यसै गरी लाइक गरिदिनुहोस्, अनि बेल आइकन मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् होइन भन्दै आजलाई चाहिँ हामी यहाँहरू माझ फेरि बिदा हुन्छौँ होइन।
घिउ त बेल आइकन बजाइदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अब चाहिँ हामी बिदा हुन्छौँ। बडो मिठो भोजनको साथ अब चाहिँ हामी छुट्छौँ। फेरि नेक्स्ट भिडियोमा आउने उपस्थिति हुने कोसिस गर्दै अब चाहिँ बिदा हौँ है त है।
फेरि नेक्स्ट भिडियोमा चाहिँ उपस्थित हुनेछौँ।
ल बाई बाई।
ल बाई बाई, सल्युट यहाँहरू सम्पूर्णलाई।
ल सल्लाहमै।